नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। भारतको 18औं प्रधानमन्त्रीका रूपमा शपथ लिँदै मोदी, प्रधानमन्त्री प्रचण्ड पनि सहभागी। नेपालसँगको सम्बन्ध सुधारका लागि तेस्रो कार्यकाल फलदायी हुने विश्वास।
भागबण्डाको किचलो टुङ्गिएसँगै कसिलो बन्दै सत्ता गठबन्धन, सरकार ढाल्न असफल कंग्रेस 84 सम्मै प्रतिपक्षमा बस्ने माधव नेपालको गनगन कायमै।
जिम्मेवारी भुलेको सडक विभागले अलपत्र बनायो एक दर्जन राष्ट्रिय राजमार्ग। राजधानी प्रवेश गर्ने मुख्य सडक बेवारिसे बन्दै क्षेत्राधिकार नागेर स्थानीय सडकमा ध्यान केन्द्रित।
मध्य गाजापट्टिको नुसेरात शिविरमा इजरायलले गरेको आक्रमणमा परी 15 जनाको मृत्यु। लगातारको हमलालाई युरोपेली युनियनले दियो नरसंहारको संज्ञा।
र आईसीसी T20 विश्वकपको बहुप्रतीक्षित खेलमा आज भारत र पाकिस्तान आम्ने सामने हुँदै भारत लगातार दोस्रो जितको खोजीमा रहँदा पाकिस्तानलाई जित्नै पर्ने दबाब।
प्राइम समाचार अब विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत प्रस्थान गरेका छन्। भारतमा सत्तारूढ एनडीए गठबन्धनको नेतृत्व गर्दै तेस्रो पटक प्रधानमन्त्री बन्न लागेका मोदीले प्रधानमन्त्री प्रचण्डसँग बुधबार टेलिफोनमा कुराकानी गरेका थिए। मोदीको आज साँझ 7:15 शपथ लिने कार्यतालिका रहेको छ भने दक्षिण एसिया, भुटान, बंगलादेश, मालदिप्स, नेपाल सहितबाट राष्ट्र प्रमुखहरूको सहभागिता रहेको छ। सन् 2014मा मोदीले शपथ लिँदा आयोजित विशेष समारोहमा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सहभागी भएका थिए भने दोस्रो पटकको शपथमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएका थिए। तर प्रचण्डको भ्रमण स्वीकृत गर्ने निर्णय गरेकै बैठकले भारतसहित विभिन्न 11 देशमा रहेका नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालले विविधतालाई अँगालेर पिछडिएका समूहहरूलाई सशक्त बनाउने काम गरिरहेको बताएका छन्। आज काठमाडौँमा भएको वर्तमान वैश्विक परिदृश्यमा ज्ञान परम्परा नेपाल भारतको सांस्कृतिक सन्दर्भ विषयक दुई दिवसीय संगोष्ठीलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले नेपाल भारत सम्बन्ध साझा समृद्धि झल्काउन व्यापार, कनेक्टिभिटी, पर्यटन र अन्य सकारात्मक सम्बन्धका विषयमा केन्द्रित हुनुपर्ने बताए। उनले दुई देश बीचको सम्बन्धले विकास, समृद्धि र सामाजिक परिवर्तनको नयाँ युगको सुरुवात हुने विश्वास व्यक्त गरे।
Linkage within our South Asian region have a very strong people-to-people component. Even though the region is around 3.5% of the world's land surface area, it hosts around 1/4 of the global population. Thus, the voice of South Asia is not only a regional voice, but holds significance in the global conversation. Within this region, our two countries, Nepal and India, share a strong relationship with multiple linkages.
परराष्ट्र मन्त्री श्रेष्ठले सामाजिक परिवर्तन एक निरन्तर प्रक्रिया भएको बताउँदै राम्रो समाजको लागि निरन्तर प्रयास हुनुपर्ने बताए। समावेशिता, धर्म निरपेक्षता, सङ्घीयता, लैङ्गिक समानता, शिक्षामा पहुँच लगायतका सिद्धान्तहरूले नेपाली समाजलाई जीवन्त बनाइरहेको बताए। सामाजिक परिवर्तन बुझ्नको लागि सामाजिक संरचना र संस्थाहरूको जाँच पनि आवश्यक हुने बताए। परराष्ट्र मन्त्री श्रेष्ठले नेपालको आर्थिक र राजनीतिक अल्पविकसित अवस्थाबाट उच्च आर्थिक वृद्धिको मार्ग, आर्थिक विकास र समृद्धि र विकास लक्ष्यको परिपूर्ति गर्ने उद्देश्यले स्थिर राजनीतिक प्रणाली आवश्यक रहेको उनको भनाइ छ।
Therefore, our discussions around social change in Nepal and India and beyond must assess the impact of technology. Further, it is important to consider questions pertaining to political economy, history, and our location in the global economic system.
LDC को स्थितिबाट उत्तीर्ण हुने एसडीसी लगायत अन्तर्राष्ट्रिय मान्यता प्राप्त विकास लक्ष्यहरू हासिल गर्नका साथै ग्लोबल वार्मिङ र जलवायु परिवर्तनसँग जुझ्न प्रतिबद्ध रहेको बताए।
सुरुवाती 3 महिना अस्थिरतामा बिताए पनि नयाँ राजनीतिक समीकरण बिस्तारै परिपक्व बन्न थालेको छ। समीकरणको स्थायित्वलाई मध्यनजर राख्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दूरगामी महत्त्वको निर्णय गर्न थालेका छन्। कंग्रेस निकटका 11 देशका राजदूत फिर्ता बोलाउनुलाई यसकै निरन्तरताको रूपमा लिन सकिन्छ। गठबन्धन परिपक्व बन्दै जाँदा नेपाली कंग्रेसमा भने बाँकी 3 वर्ष प्रतिपक्षमै बस्नुपर्ने मत बलियो बन्दै गएको छ।
नयाँ समीकरण बनेको झण्डै 3 महिना दलहरू जोगीदेखि भैँसी र भैँसीदेखि जोगी डराएको जस्तो अवस्थामा रहे। एउटै गठबन्धनमा भएका दलहरूले पनि एक अर्कामा विश्वस्त हुन सकेनन्। एमालेलाई माओवादीले फेरि धोका दिने हो कि भन्ने आशंका थियो भने माओवादीलाई कंग्रेस एमाले मिलेर आफूलाई प्रतिपक्षमा पुर्याउने हुन् कि भन्ने संशय थियो। तर बिस्तारै नयाँ समीकरणमा विश्वासको वातावरण बन्न थालेको छ। यससँगै सरकारले दूरगामी महत्त्वका निर्णयमा हात हाल्न थालेको छ। कंग्रेसका निकट 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णयलाई यसकै निरन्तरताको रूपमा लिन सकिन्छ। साथै प्रचण्डको भारत भ्रमण पनि नयाँ समीकरणप्रति अन्तर्राष्ट्रिय विश्वास कायम राख्न केन्द्रित देखिन्छ। यावत प्रकरणले समीकरण निर्वाचनसम्मै लैजाने एमाले माओका नेताहरूको दाबीमा बल पुगेको छ। यससँगै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसमा भने आगामी 3 वर्ष नै प्रतिपक्षमा बसेर निर्वाचनमा जानुपर्ने मत बलियो बन्दै गएको छ।
2084 सालसम्म नेपाली कांग्रेस संसदभित्र संघीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84 सम्म अब सरकार बनाउन सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ।
त्यसो त प्रधानमन्त्री प्रचण्डले समीकरणलाई सशक्त बनाउन साना दलहरूलाई पनि सरकारमा समेट्ने प्रयास गरिरहेका छन्। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई भारतबाट फर्किए लगत्तै सरकारमा सहभागी गराउने उनको तयारी छ। सत्तारूढ दलमा देखिएको मिलापले विभिन्न बहाना बनाएर बार्गेनिङ गरिरहेका अन्य साना दल पनि गठबन्धनप्रति नै नरम बन्न थालेका छन्।
हामीले सोच्यौँ अहिले यसो गर्नु ठिक हुँदैन। मुख्यमन्त्री पाए पनि, अर्थ मन्त्रालय पाए पनि, भौतिक योजना मन्त्रालय पाए पनि, किनभने यो केन्द्रमा एउटा सरकारमा, प्रदेशमा अर्को सरकारमा बस्नु उपयुक्त हुँदैन। त्यसो हुनाले हामीले के सोच्यौँ भने ठिक छ, हामी सम्बन्ध सबैसँग सुमधुर राख्न चाहन्छौँ, तर परिस्थिति अनुसार पनि हामीले अहिले यो केन्द्रीय गठबन्धनलाई नै कायम राखेर जानुपर्ने अवस्था छ।
समाजवादी, जनमत र नाउपा जस्ता निर्णायक शक्तिहरू गठबन्धनतिरै ढल्किएपछि वैकल्पिक मोर्चाको कसरत गरेका कंग्रेस सभापति शेरबहादुर देउवाको कदममा धक्का लागेको छ। पार्टीको आन्तरिक कमिटीबाटै मिसन 84 लाग्नुपर्ने र सत्ताको पछि दगुर्न नहुने सुझाव आएपछि उनी निष्क्रिय बन्दै गएका छन्। साथै राप्रपा, जसपा नेपाल र लोसपा लगायतका विपक्षी मोर्चामा सक्रिय रहेका दलहरू भने अन्यौलतामा रुमलिरहेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगातार तेस्रो कार्यकालका लागि नियुक्त भएका छन्। प्रधानमन्त्री मोदी तेस्रो कार्यकाल प्रधानमन्त्री बन्दै गर्दा नेपाल र भारत बीचको सीमा विवादका विषय कसरी समाधान हुन्छ भन्ने चासोका साथ हेरिन थालिएको छ।
भारतमा लोकसभाको निर्वाचन सम्पन्न भएसँगै प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका छन्। प्रधानमन्त्री मोदीको कार्यकालमा नेपाल भारत बीच रहेको सीमा विवाद लगायतका समस्या कसरी समाधान हुन्छ भनेर धेरैले चासो राखेका छन्। यस्तो बेलामा प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड पनि नयाँ दिल्लीमा छन्। प्रचण्डले गत फागुन 21 गते कांग्रेससँगको गठबन्धन तोडेर वामपन्थीहरूको बाहुल्यतामा सरकारको नेतृत्व गरिरहेका छन्। वामपन्थीहरूको बाहुल्यता भएको सरकार बनाउन उत्तरी छिमेकी चीनको हात रहेको चर्चा चल्ने गरेको छ। यस विषयलाई भारतले शङ्काको दृष्टिकोणले हेरिरहेको बताउने गरिन्छ। प्रचण्डको भारत भ्रमणले द्विपक्षीय सम्बन्ध नवीकरण गर्नुको साथै उत्पन्न शङ्का मेटाउन अवसर हुने परराष्ट्रविदको भनाइ छ। यद्यपि 100को नोटमा चुच्चे नक्सा राख्नेदेखि लिएर 2077 साल जेठ 7 गते नेपालले लिपुलेख, कालापानी र लिम्पियाधुरा समेटेर नेपालको चुच्चे नक्सा जारी गरेपछि भारत नेपाल बीचको सम्बन्धमा चिसो पसेको अनुमान छ। यस बारेमा पनि प्रधानमन्त्री प्रचण्डले भारतको संस्थापनलाई जानकारी गराउने सम्भावना छ। भारतसँग ऊर्जा व्यापार लगायत राष्ट्रिय महत्त्वका विषयमा नेपाल र भारतबीच छलफल आवश्यक छ। यससँगै भैरवा स्थित गौतम बुद्ध विमानस्थलमा पनि भारतले अन्तर्राष्ट्रिय फ्लाइट हुन दिएको छैन। यस बारेमा समेत प्रधानमन्त्री प्रचण्डले आफ्ना समकक्षीसँग कुरा राख्नुपर्ने परराष्ट्रका विज्ञको जोड छ। नेपाल र भारत बीचका समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार उदासीन रहेको आरोप लाग्ने गरेको छ।
साथै सरकारले बिना प्रयोजन 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। यसमा पनि आफ्नो भारत भ्रमण हुँदाहुँदै प्रधानमन्त्री प्रचण्डले भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मालाई फिर्ता बोलाएका छन्। यो सरकारको अपरिपक्व निर्णय भएको पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीको भनाइ छ।
प्रधानमन्त्री आफै कस्तो उहाँको जजमेन्ट मैले नबुझेको, उहाँ आफै भारत जाँदै हुनुहुन्छ। भारत जाँदाखेरिको जाने एक दिन अगाडि राजदूतलाई चाहिँ बोलाउनुको मतलब त्यो राजदूतप्रति विश्वास छैन भने हो नि त। 5 दिनपछि गर्न सक्नुहुन्थ्यो होला, 10 दिनपछि गर्न सक्नुहुन्थ्यो होला, तर आफू जाने एक दिन अगाडि जुन राजदूतलाई लिएर आफूले भेट्न जानु छ, जोसित जसको सहयोग लिएर जो नेपाललाई प्रतिनिधित्व गर्ने भनेर विश्वासको मान्छे भनेर त्यसमा मेरो विश्वास छैन यो राजदूतसित भनेर घोषणा गरेर जानु भनेको चाहिँ यो तपाईँको चाहिँ उल्लु काम हो के। नेपालमा भन्छ नि एउटा शब्द छ, उल्लु वितण्डावादी काम हो यो।
भारत र नेपालबीच सीमा लगायत अनेकौं विषयमा समाधान खोज्नुपर्ने अवस्था छ। भारतले नेपालको कालापानी हुँदै मानसरोवर जाने सडक बनाएर उद्घाटन गरिसकेको अवस्थामा योजनाबद्ध रूपमा सरकारले समस्याको समाधान गर्न गम्भीर हुनुपर्ने पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाइ छ।
अब कालोपानी हुँदै मानसरोवर जाने बाटो पनि सडक पनि उनीहरूले बनाएर उद्घाटन पनि गरिसके, अब प्रयोग उनीहरूले गरिरहेका छन्। अनि यो चाहिँ हाम्रो हो, हाम्रो हो भनेर हामी भनिरहेका छौँ। त्यसमा ठोस पहल केही हुन सकिरहेको छैन। त्यस कारण यतिखेर त के भने अझ भारतसँग कोही सम्बन्ध चिराउने भन्दा पनि अझ संवादबाट, किनकि हाम्रो जुन द्विपक्षीय संयन्त्र छ, द्विपक्षीय यो चाहिँ समाधान गर्ने जुन संयन्त्र छ, त्यो संयन्त्रलाई प्रयोग गरेर यसमा त अब कुरा आइसकेको छ, हामीले चाहिँ संविधानमै राखिसक्यौँ हाम्रो संशोधन गरेर भनेपछि त, अनि संसदले पारित गरिसक्यो। त यस्तो अवस्थामा त हामीले त अब यसलाई कसरी कार्यान्वयनमा ल्याउने, कार्यान्वयनको लागि योजना पो बनाउने नि त।
भारतमा प्रधानमन्त्री प्रचण्डले भारतका राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीसँग छुट्टा छुट्टै भेटवार्ता गर्नेछन्। यो नेपालका प्रधानमन्त्री प्रचण्डको द्विपक्षीय सम्बन्ध नवीकरण गर्ने अवसर भए पनि यसबाट नेपालले खास उपलब्धि लिन नसक्ने भारतका लागि पूर्व नेपाली राजदूत प्राध्यापक डाक्टर लोकराज बरालको भनाइ छ।
सिमानाको कुरा हो, गहन विषय हो, यो ठुलो विषय हो यो। त्यसै हल्का रूपले यसो गरेर भेटे, आधी घन्टा भेट होला भोलि। त्यत्रका मान्छेहरू अरू विदेशीहरू आएका छन्, टाइम फ्याक्टर पनि हो। र त्यो त यो त एउटा खालि एउटा औपचारिकताको लागि बोलाएको निम्तो मान्न मात्रै गएको, त्यो न्युबाट केही बाहिर द्विपक्षीय कुराहरू हुन्छ भनेको छ। आधी घन्टा पौने घन्टा होला। मेरो विचारले यस्तो त्यो ठुल्ठुलो कुराहरू बोर्डर सोर्डर हुँदैन, सानो कुराहरू हवाईजहाज भैरवबाट उडाउन पाउने अरू के हुन्छ नि, हाम्रो के छ नि तात्कालिक समस्याहरू, ती कुरामा उठ्न सक्छ भन्ने मलाई लाग्छ।
नेपाल भारत सम्बन्धमा प्रधानमन्त्री मोदीले नयाँ आयाम थपेका छन्। सन् 2014 अघि नेपाल र भारत बीचको सम्बन्ध बढी जसो प्रशासनिक देखिन्थ्यो भने मोदीले आफ्नो कार्यकाल सुरु भए यता नेपाल भारत बीच राजनीतिक सम्बन्धलाई जोडतोडका साथ अघि बढाएका छन्। भारतसँग नेपालको सम्बन्ध ऐतिहासिक भनिए पनि सीमा लगायतको विवादमा भारतले गम्भीर भएको पाइएको छैन। तसर्थ यसपटकको मोदीको कार्यकालले नेपालको हित हुने गरी नेपालले कूटनीतिक सफलता प्राप्त गर्न सकोस्।
मध्य असारमा पार्टीको महाधिवेशन गर्ने तयारीमा रहेको एकीकृत समाजवादीमा पार्टीको सिद्धान्तलाई चर्को विवाद भइरहेको छ। जबजलाई मार्गदर्शन मान्ने विषयमा शीर्ष नेताहरूमै मतभेद भएपछि कार्यकर्ता अन्यलमा छन्। आइतबार एक अन्तर्क्रिया कार्यक्रममा पार्टीका अध्यक्ष, सम्मानित नेता र महासचिव बीच नै चर्को विवाद देखिएपछि निर्धारित समयमा महाधिवेशन हुनेमा समेत आशंका उब्जिएको छ।
3 वर्षअघि स्थापना भएको एकीकृत समाजवादीले असारमा 10औं महाधिवेशन गर्दैछ। दल दर्ता भएको 5 वर्षभित्र महाधिवेशन गर्नुपर्ने कानुनी व्यवस्था भए पनि यो पार्टीले 2 वर्ष अगावै महाधिवेशनको तयारीमा जुटेको हो। असार 16 देखि 20 गतेसम्मका लागि तय भएको महाधिवेशन आउन केवल 20 दिन मात्र बाँकी छ। तर पार्टीको मार्गदर्शन सिद्धान्तका विषयमा शीर्ष नेताहरूबीच चर्को मतभेद देखिएकाले पूर्व निर्धारित समयमा महाधिवेशन हुनेमा आशंका व्यक्त गरिएको छ। साथै शीर्ष नेताहरूबीच अन्य दललाई हेर्ने नजरमा समेत विवाद देखिएको छ। आइतबार एक सार्वजनिक कार्यक्रममा पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमालेलाई जनताको बहुदलीय जनवाद जबदलाई मार्गदर्शन सिद्धान्त मान्नु गलत भन्न नमिल्ने बताए। एमालेको 8औं र 9औं महाधिवेशनले जबजलाई मार्गदर्शन सिद्धान्त भनेर पारित गरेकाले त्यसैलाई मानेर हिँडेको भनेर केपी ओलीलाई दोष दिन भने नहुने अध्यक्ष नेपालको भनाइ छ। अध्यक्ष नेपालले समाजवादी युगमा जबजलाई मार्गदर्शन सिद्धान्त भन्न नमिल्ने र यसको औचित्य समाप्त भयो भनेर भन्न नमिल्ने तर्क गरे।
समाजवादी क्रान्तिको चरणमा समाजवादी क्रान्तिको कार्यक्रम लिनु पर्दछ भन्ने विचार अगाडि सार्यो। अरू पार्टीले भन्न सकेका छैनन्। हिजो आठौँ महाधिवेशनले, नौ महाधिवेशनले पनि धेरै गलत कुराहरू अगाडि सार्यो। जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनेर, अनि त्यही मार्गदर्शक सिद्धान्तमा अहिले केपी ओली चलिरहेका छन्।
तर सोही कार्यक्रममा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले समाजवादी क्रान्तिको युगमा पनि एमाले मार्गदर्शन सिद्धान्त जबज भनेर हिँड्नु लज्जास्पद भएको टिप्पणी गरे। उनले समाजवादका कुरा गर्नेहरूले त्यसको वैचारिक र सैद्धान्तिक चुनौतीहरूलाई पहिचान गरेर अघि बढ्नुपर्ने आवश्यकता पनि उनले औँल्याए। नेता खनालले एमाले अध्यक्ष केपी ओलीलाई बुर्जुवा विचारले अधोपतनतिर रूपान्तरण गरिदिएको दावी गरे। 14 वर्ष जेल बसेका ओलीले अहिलेको समाजवादी युगमा पनि जबजलाई मार्गदर्शन सिद्धान्त मानेर अधोपतनको बाटोमा लागेको सम्मानित नेता खनालको भनाइ छ।
बुर्जुवा विचारहरू पल पलमा कम्युनिस्ट पार्टीभित्र छिरिरहेका छन्। अनि हामीले वैचारिक सङ्घर्ष गरेनौँ भने हामीलाई नै तिनीहरूले रूपान्तरण गरिदिन्छ, नेताहरूलाई नै रूपान्तरण गरिदिन्छ। केपी ओलीमा आएको यो अधपतन रूपान्तरण हो कि होइन? अधपतन हो कि होइन? त्यो अधपतन हो नि। 14 वर्ष जेल बसेका मान्छे अहिले समाजवादी क्रान्तिको युगमा जब जब हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर लिइरहेको।
पार्टीका दुई शीर्ष नेताबीच जबजलाई बुझ्ने सन्दर्भमा आकाश पातालको फरक पाइएपछि अन्य नेताहरू मध्यमार्गी विचारको खोजीमा छन्। सोही कार्यक्रममा पार्टीका महासचिव घनश्याम भूषालले समाजवादी क्रान्तिलाई सम्बोधन गर्न सक्ने मार्गदर्शनको प्रतिपादन गर्नुपर्ने जोड दिए। उनले नेपालमा समाजवादी क्रान्ति नेकपा एकीकृत समाजवादीले मात्रै ल्याउन सक्ने दावी गरेका छन्।
यो सारा क्रान्तिको नेकपा एमाले गर्दैन भनेर मैले भने, किन त्यो नगर्नका लागि बनेको पार्टी हो। त्यो एक हिसाबले व्यक्ति पूजा, उसले के गर्छ भन्दा आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ, त्यसका विरुद्धमा प्रयत्न हुनेछ र त्यही वरिपरि रहनेछ। व्यक्ति पूजा वा व्यक्ति पूजाको विरुद्धमा नेकपा एमालेको सङ्गठन त्यही वरिपरि नाचिरहनेछ। माओवादीले यो कुरा बुझ्न अझै धेरै समय लाग्छ, अझै धेरै समय लाग्छ। उसको त्यस हिसाबले सिद्धान्त बुझ्ने उमेरका हिसाबले भन्ने हो भने नेकपा माओवादी यो माओवादी केन्द्रको उमेर पुगेको छैन, उसले धेरै समय लाग्नेछ।
महाधिवेशनको मुखमा शीर्ष नेताहरूबीच देखिएको यो विवादले सो पार्टीको महाधिवेशन नै अन्यलमा पर्ने देखिन्छ। साथै पार्टीको नेतृत्व लिने विषयमा पनि अध्यक्ष नेपाल र खनालबीच मतभेद देखिएको छ। यावत मतभेदका कारण तयारी अपुगको कारण देखाउँदै महाधिवेशन स्थगित गर्ने योजनामा नेतृत्व लागेको आरोप दोस्रो तहका नेताहरूले लगाउँदै आएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्राकृतिक स्रोत साधनले सम्पन्न भए पनि खोज अनुसन्धान तथा अन्वेषणको अभावले नेपाल ओझेलमा पर्दै आएको छ। खनिजजन्य पदार्थको अध्ययन तथा अन्वेषणको सुरुवात 2033 सालदेखि भए पनि खानी तथा भूगर्भ विभागले हालसम्म 63 वटा खनिज पदार्थको अन्वेषण गरेको छ। अन्वेषण भएका एकाध खनिज पदार्थको उत्खनन सुरु भए पनि सरकारले उत्खनन तथा प्रवर्धनमा उचित कदम भने चाल्न सकेको छैन।
चीनको सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन सुरु भएको छ। यसले नेपालको पेट्रोलियम पदार्थको परनिर्भरता कम गर्ने विश्वास गरिएको छ। नेपालमा चुनढुङ्गा, मार्बल, खरी, जिङ्क, फलाम, सुन, रत्नपत्थर, सिसा, ग्राभेल, तामा, कोइलादेखि पेट्रोलियम पदार्थका साथै अरबौं रुपियाँ आम्दानी गर्न सकिने युरेनियम जस्ता अनेकौं खनिजजन्य पदार्थको भण्डारण रहेको अध्ययन तथा अन्वेषण भएका छन्। तर व्यावसायिक रूपमा यसको उद्योग स्थापना हुन सकेको छैन। 2033 सालमा पहिलोपटक काठमाडौँको चोभार स्थित चुनढुङ्गा खानीमा आधारित हिमाल सिमेन्ट उद्योग स्थापना भएको थियो। कृषि चुन उद्योग, हेटौँडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग, Nepal Orient Magnesite, Nepal Metal Company जस्ता खानी उद्योगहरू स्थापना भएको खानी तथा भूगर्भ विभागको तथ्याङ्क छ। विभागका अनुसार चोभार, धनकुटा, मोरङ, चितवन, तनहुँ, धादिङ, मकवानपुर लगायत जिल्लाहरूमा चुनढुङ्गा पाइन्छ भने बन्दीपुर, बागमती, गण्डकी, लुम्बिनी, जनकपुरमा स्लेट भेटिएका छन्। प्युठान, दैलेख, मुक्तिनाथ, दाङमा पेट्रोलियम पदार्थको सम्भावना देखिएको छ। तर सरकारले 18वटा मात्रै खनिजजन्य उद्योग सञ्चालनमा ल्याएको छ।
चाइनिज सरकारसँग G2G सम्झौता गरेर हामीले चाहिँ अन्वेषण कार्य सुरु गरेका थियौँ र विभिन्न चरणको अन्वेषण पार गरेर अहिले चाहिँ हामीले अन्तिम अन्वेषणको ड्रिलिङ कार्य चाहिँ गर्दैछौँ। यो ड्रिलिङ कार्य भनेको हाम्रो चाहिँ लक्ष्य चाहिँ लगभग 4000 मिटर ड्रिलिङ गर्ने हो है। त्यो ड्रिलिङ गरिसकेपछि हामीले चाहिँ त्यहाँ कति मात्रामा र कस्तो क्वालिटीको हाम्रो पेट्रोलियम रिसोर्सेस छ, पदार्थ त्यहाँ छ, त्यो पत्ता लाग्छ।
फुलचोकीको फलाम, माथिल्लो मुस्ताङको लोमान्थाङ क्षेत्र, मकवानपुर दियालको तीन बङ्गाल, चिरुवा खोला र चाँदे खोला, भक्तपुरको जगाती, बझाङको सेनगढ, देवलेक, लाङटाङ हिमाल लगायत सिन्धुली, चितवन, बैतडी, बाजुरा, दार्चुलामा युरेनियमको सम्भावना रहेको अध्ययन तथा अनुसन्धान भए पनि त्यसलाई उत्खनन गर्न सकिएको छैन। 63 खनिजको अन्वेषण भएको भए पनि सरकारले 2076मा स्थापना भएको धौवादी फलाम कम्पनी लिमिटेडलाई चालु आर्थिक वर्षमा विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन डिपिआरको काम अगाडि बढाउन 29 करोड 50 लाख बजेट छुट्याएको छ।
विभागले आफै पनि केही अन्वेषण गर्छ विभिन्न ठाउँमा र यो अब अहिले हाल आएर हामी केही वर्षदेखि यता हामी अहिले चाहिँ धातु खनिजमा चाहिँ बढ्ता फोकस भएर अन्वेषण गरिरहेछौँ र अहिले हामीले विभिन्न ठाउँमा धातु जस्तै फलाम र तामाको पनि अन्वेषण कार्य गरिरहेछ र अहिले हामीले भर्खरै डाटा प्याकेज निकालेका छौँ। हामीले केही 10वटा खनिज पदार्थको लागि चाहिँ विभिन्न हामीले बोल कबोल प्रथाद्वारा हामीले टेन्डर आह्वान गरेर पेट्रोलियम अन्वेषणको लागि दुईवटा क्षेत्र चितवन र लुम्बिनीमा पनि अन्वेषण गर्नको लागि हामीले चाहिँ अहिले टेन्डर आह्वान गरेका छौँ।
अनुत्पादक क्षेत्रमा खरबौं बजेट छुट्याउने सरकारले नेपालको सम्भावना रहेको खनिज उद्योगको विकासमा खासै ध्यान दिएको देखिँदैन। खनिज पदार्थको दृष्टिले नेपालको भूभाग अब्बल भए पनि उत्खननमा साधन स्रोतको कमी, प्रविधि र प्राविधिकहरूको अभाव र भौगोलिक विकटता, भौतिक पूर्वाधारको कमी, ऐन नियम समय सापेक्ष नहुँदा समस्या भएको जानकारहरूको विश्लेषण छ।
जनता समाजवादी पार्टी नेपालभित्रको विभाजन सम्बन्धी विवाद सर्वोच्च अदालतको पूर्ण इजलासमा पठाइने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू हरि फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले जसपा नेपाल विभाजन सम्बन्धी विवाद पूर्ण इजलासमा पठाउन आदेश दिएको हो। गत वैशाख 23मा जसपा नेपालका 7 संघीय सांसद सहितका नेताहरूले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले 24 वैशाखमा नै अशोक राई नेतृत्वमा जनता समाजवादी पार्टी नाममा नयाँ दल दर्ता गरेको थियो। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्ना पार्टीका नेताहरूले दिएको निवेदनका आधारमा दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णय संविधान र कानून विपरीत भन्दै सर्वोच्च अदालतमा रिट दिएका थिए। अध्यक्ष यादवले आफ्नो दलबाट फुटेर गएका 7 सांसदलाई प्रतिनिधि सभा सदस्यको हैसियतमा कामकाज गर्नबाट रोक लगाउन माग गर्दै अर्को रिट दर्ता गरेका थिए। सर्वोच्चले दुई मुद्दालाई साथै राखेर आइतबार दुई न्यायाधीशको इजलासमा सुनवाई गरेका थिए। तर आइतबार इजलासले पूर्ण इजलासमा पठाउने आदेश गरेको हो। अब यो मुद्दा कम्तीमा 3 न्यायाधीश रहेको इजलासमा सुनवाई हुनेछ।
सडक पूर्वाधारलाई देश विकासको महत्त्वपूर्ण कडी मानिन्छ। सडक सञ्जाल विस्तार नहुन्जेल अन्य विकासको सम्भावना नै हुँदैन भन्दा अतिशयोक्ति नहोला। तर सडक सञ्जाल फैलाउन निर्माणको जिम्मेवारी पाएको सडक विभागको उदासीनताका कारण देशभरिका विभिन्न सडक परियोजनाहरू अलपत्र अवस्थामा छ। विभाग पछिल्लो समय आफ्नो काम भन्दा पनि स्थानीय निकायसँग पौठे जोरी खेल्नमै व्यस्त देखिएको छ।
कुनै पनि राष्ट्रको विकास उसको सडक सञ्जालको निर्माण अवस्थाले चित्रित गर्छ। सडक निर्माण जनताको स्तरोन्नतिसँग प्रत्यक्ष रूपमा जोडिन्छ र यसको जिम्मेवारी सडक विभागको हो। तर अहिले सडक विभाग आफ्नो जिम्मेवारीबाट बहकिएर काठमाडौँ महानगरले निर्माण गर्न लागेको फुटपाथमा बढी केन्द्रित बनेको झैँ देखिन्छ।
पहिलो कुरा यो रिङ रोड यत्रो वर्षदेखि भत्ताभुङ छ, केही काम गर्न सकेको छ? यत्रो नारायणगढको बाटो छ, यत्रो भत्ताभुङ्ग छ, केही गर्न सकेको छ? आफ्नो जुन काम हो त्यो चाहिँ केही नगर्ने अनि यहाँ आएर चाहिँ यो न्यु खोज्ने किसिमको प्रवृत्ति हो। यो यस्तो चाहिँ न्यु खोज्न चाहिँ हुँदैन। यसबाट उहाँहरूले चाहिँ आफ्नो सीमारेखा बिर्सिए जस्तो छ, आफ्नो चाहिँ दायित्व बिर्सिए जस्तो छ, आफ्नो हामी एउटा कस्तो खालको संवैधानिक कानुनी संरचनाभित्र छौँ त्यसको सामान्य ज्ञान पनि उहाँहरूलाई नभएको जस्तो छ।
विभागले आफ्नो दायित्व नबुझ्दा वर्षौंदेखि राष्ट्रिय सञ्जालका महत्त्वपूर्ण राजमार्गहरू हरिबिजोग अवस्थामा छन्। 2075मा 3 वर्षको म्यादसहित सुरु भएको नारायणघाट बुटवल सडक खण्ड 6 वर्ष बित्दा बल्ल 55% काम सकिएको छ। यस्तै मुगलिन पोखरा सडक खण्ड पनि समयभित्र नसकिँदा म्याद थप्नु बाहेक निर्माण प्रगतिमा भने केही पनि थप भएको छैन। यता सूर्य विनायक धुलीखेल सडक खण्डको ताल पनि उही छ। 2079 सालबाट 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि 2 वर्ष बित्दा जम्मा 25% मात्र काम सम्पन्न भएको छ। उसो त देशको राजधानीभित्रै पनि विभागको काम उदेक लाग्दो नै छ। बुढा नीलकण्ठ नगरपालिका कपनको खरिबोट त्रिवेणी मार्ग सडक खण्ड 10 वर्ष बित्दा पनि पिच हुनु त कता हो कता, बरु उल्टै खाल्डोमा परिणत भएको छ। यो काठमाडौँको कपन क्षेत्रको सडक खण्ड हो। यो सडकमा वर्षौंदेखि कालोपत्रे नहुँदा यहाँका स्थानीय तथा व्यवसायीहरू वाक्क दिक्क भइसकेका छन्। यो सडक सडक डिभिजन काठमाडौँको क्षेत्र अधिकारभित्र पर्छ। न्यु रोडमा फुटपाथ बनाउने विषयमा काठमाडौँ महानगरसँग पौठे जोरी खेलिरहेको सडक डिभिजनले यो सडकको दुर्दशालाई व्यवस्था गर्दा यहाँका स्थानीयहरूले वर्षौंदेखि शास्ति खेप्दै आइरहेका छन्। यी त निर्माण सुस्त भएका, पटक पटक म्याद थपिएका, सडक विभागको व्यवस्थामा परेका केही उदाहरण मात्र हुन्। देशभर यस्ता कैयौं सडक छन् जुन सडक विभागकै लापरवाहीका कारण निर्माण अलपत्र छन्। विभागको हेलचेक्राइका कारण सर्वसाधारणले खेप्नुसम्मको शास्ति खेपिरहेका छन्। यस विषयमा विभाग पनि हुँदैछ गर्दैछौँ भन्ने झारो टार्दै पन्छिने गरेको छ।
म्याद थप गर्ने व्यवस्था नियमावली संशोधन आइसके पछाडि चाहिँ म्याद थपको प्रक्रिया अगाडि भएर अधिकांश ठेक्काहरू चाहिँ हाल म्यादमा रहेका छन् र असारसम्म चाहिँ म्याद सकिने सालबसाली प्रकृतिका पनि रहेका छन् भने कतिपय योजनाहरूमा बहुवर्षीय हिसाबले नै गइरहेको छ। र यो म्याद थपको जुन संशोधन नियमावली संशोधन आइसके पछाडि चाहिँ कति म्याद थप भए र कति चाहिँ टर्मिनेसनमा जानुपर्छ अर्थात् ठेक्का तोडिन्छ, ती विवरणहरू हामीले मागिराखेका छौँ। र सबै म्याद थप नभएर कतिपय ठेक्का टर्मिनेसन पनि हुन्छ, टर्मिनेसनको प्रक्रिया नै अगाडि बढ्छ।
विभागको निकम्मापन यतिसम्म छ कि आफूले जिम्मेवारी सहित सुम्पिएको ठेक्का अवस्था कहाँ कस्तो भइरहेको छ भन्ने अनुगमन पश्चात कारबाही समेत गर्दैन। देश विकासको पहिलो सूचक हो सडक सञ्जाल विस्तारको कार्य। तर हाम्रो देशको राजनीतिक अवस्था, कर्मचारी तन्त्रले समग्र राष्ट्र सञ्चालनको प्रक्रिया नै थिलथिलो बनेको विषय कसैबाट छिपेको छैन। यसकै एक उदाहरण हो सडक विभाग। तसर्थ आफ्नो जिम्मेवारीप्रति विभाग गम्भीर नबन्दा समग्र राष्ट्रको विकासको गति नै सुस्त बनेको छ भन्दा फरक पर्दैन।
सरकारको अलमल र बेवास्ताका कारण झण्डै 5 लाख नागरिक राज्यबाटै अन्यायमा परेका छन्। कोरोना महामारीका बेला बीमा गर्न उचालेको सरकारले 4 वर्षदेखि बीमा रकम फिर्ता गर्न बेवास्ता गर्दै आएको छ। अर्थ मन्त्रालयले सरकारको दायित्वमा रहेको झण्डै 11 अर्ब रुपैयाँ फिर्ता नगर्ने हाक्का हाक्की बताउन थालेको छ। बीमा कम्पनी र बीमा प्राधिकरणसँग 3.5 अर्बभन्दा बढीको दाबी भुक्तानी गर्ने भन्दै सहमति गरेको अर्थ मन्त्रालयले अब बाँकी रकम भुक्तानी नगर्ने भएको हो।
ठगी र छली गर्नेहरूको नत्थी कस्दै आएको सरकारले नै कोरोना बीमा रकममा झण्डै 5 लाख नागरिकलाई ठगेको छ। कोरोना कालमा बीमा गर्न उचालेको सरकारले कोरोना पीडितहरूलाई बीमाको भुक्तानी नदिई झण्डै 4 वर्षदेखि तडपाइरहेको छ। सरकारले कोरोना बीमा गरेकाहरूलाई झण्डै 11 अर्ब रुपैयाँ भुक्तानी गर्नुपर्नेछ, तर दायित्वबाट पन्छिरहेको अर्थ मन्त्रालयले अब त हाक्का हाक्की हामी पैसा दिँदैनौँ भन्न थालेका छन्। बीमा रकमको भुक्तानीमा भएको ढिलाइबारे जवाफ माग्दा पत्रकारलाई नै हप्की दप्की गरेका अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्री बीमाको पैसा कसैले पाउँदैनन्, हामी दिँदैनौँ भन्ने झर्की फर्की गर्छन्।
हामीले नि
किन हिँड्नु भएको तपाईँहरू चाहिँ?
सर एउटा कुरा होइन, म नागरिक एज नागरिक ल कोही एक दुईजनाले फ्लड गर्यो होला, त्यो आफ्नो ठाउँमा छ।
प्लिज तपाईँ एउटा नागरिक रूपमा, पत्रकार छोडिदिनुहोस्, नागरिक
तर सरकारले भनौँ न जुन खालको प्रतिबद्धता व्यक्त गरेर एउटा कोभिडको लागि एउटा जुन अफर जुन खालको लिएर आए नि,
कोभिडको लागि सरकारले अरबौं पैसा हालेर भ्याक्सिन ल्याएर नागरिकहरूलाई लगाइदिन्छ।
होइन त्यो अर्को कुरा छोडिदिनु न सर। यो भन्दै गर्दाखेरि त अरू बिमाप्रति पनि त नागरिकको त विश्वास उठ्दैन, उठ्दैन सर।
होइन, कोभिड बिमा भनेको बिमाको जुन प्रक्रियामै समस्या देखियो। कुनै नागरिकलाई बिमा गर्ने बित्तिकै 1 लाख रुपियाँ दिने भनेर हामीले भन्यो नि, that's the wrong question.
प्रवक्ता यतिमा मात्रै सीमित भएनन्। तपाईहरू यो विषयमा किन लागिरहनु भएको छ भनेर उल्टै धम्काउन समेत भ्याए। कोभिडको समयमा निशुल्क उपचार, भ्याक्सिन निशुल्क दिएको उदाहरण दिँदै उनले अब यो कोभिड बिमाको रकम कुनै पनि हालतमा दिन नसक्ने बताए। हामी यही कुरा क्यामेरामा बोलिदिनुस् न त भन्दा यस्ता कुरा क्यामेरामा बोलिन्न भन्दै पन्छिए।
सरकारले त्यो दिन सक्दैन।
यहाँले चाहिँ क्यामेरामा बोलिदिनु पर्ने हुन्छ।
क्यामेरामा म अहिले बोल्दिनँ, मैले बुझ्नुपर्छ पहिले। अब मैले तपाईँ त्यो सम्बन्धित महाशाखामा गएर गर्नु होला, अथवा म क्यामेरामै बोलिदिन्छु, तर तपाईँ अहिले भने टाइममा म बोल्दिनँ, कुनै टाइममा बोल्नु होला।
होइन
म अलिकति अध्ययन गरेर म अहिले चाहिँ म बोल्न सक्दिनँ, कुनै समयमा तपाईँहरूसँग।
होइन सर, मैले चाहिँ 4-5 दिन भयो यहाँ नै बाहिर हुनुहुन्थ्यो, सूचना अधिकारीलाई सोध्नु।
अफकोर्स बाहिरदेखि त यार म आउँदैछु, म अहिले भर्खर आइरहेको छु।
होइन, मैले भन्नु खोजेको चाहिँ तपाईँ यसरी नजङ्गिनु न।
कोरोना कालमा 9,58,198 नागरिकले कोरोना बिमा गरेका थिए। माछा देख्दा दुलोभित्र हात, सर्प देखे दुलो बाहिर हात भने जस्तो व्यवहार गर्दै आएका बिमा कम्पनीहरूले कोरोनाले उग्र रूप लिएपछि आत्तिएर बिमा कार्यक्रम नै रोकेका थिए। तर अर्थ मन्त्रालयले नै 3 अर्ब बढीको दायित्व भए सरकारले वहन गर्ने सम्झौता गरेपछि उनीहरूले पुनः बिमाको काम सुरु गरेका थिए। सरकारले नै बिमा गर भनेपछि बिमा गर्न पुगेका नागरिक अहिले सरकारी रवैयाकै कारण पीडित भएका छन्। यता बीमा प्राधिकरण अर्थ मन्त्रालयले भुक्तानी गर्नुपर्ने रकमका विषयमा कुरेरै बसेको छ। बजेटमा समावेश नभए पनि सरकारले यसलाई प्राथमिकतामा राखेको छ भन्दै नागरिकलाई बिमाको रकम ढिलै भए पनि आउँछ भन्दै नागरिकलाई सान्त्वना दिने गरेको छ। बीमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिलवाल भन्छन्, सरकार आफैले लिएको जिम्मेवारीबाट पन्छन मिल्दैन। बरु केही समय ढिलै भए पनि नागरिकलाई बिमाको रकम उपलब्ध गराउन लागि परेको उनको जवाब छ।
सरकारले बरु त्यसलाई चाहिँ बनाओस् न, 3 वर्षमा दिने, 4 वर्षमा दिने। अब कम्पनीहरूले यति पर्सेन्ट कम्पनीहरूले बेहोर दिनु पर्यो, यति पर्सेन्ट हामी बेहोर्छौँ, त्यो एउटा मेकानिजममा चाहिँ जान सकिन्छ फर्मुलामा, होइन। तर चाहिँ नि म दिँदै दिँदैन भनेपछि त सरकारको त विश्वसनीयतै हराउँछ नि, होइन। त्यस कारणले मैले बारम्बार चाहिँ नि भन्ने गरेको के हो भने सरकार भनौँ न एउटा चाहिँ क्रेडिबल संस्था हो, सरकारलाई प्रति सबैको विश्वास हुन्छ। अब सरकारबाट आइसकेपछि यो कन्टिन्यू भयो, सरकारले नै के भन्यो भने 3.5 अर्बसम्मको तिमीहरूले दायित्व बेहोर, त्योभन्दा बढीको जति दायित्व हुन्छ हामी बेहोर दिन्छौँ भन्ने कुराले कन्टिन्यू भएको। अनि सरकारले भनेर चाहिँ होइन त्यो चाहिँ कन्टिन्यू पनि भयो। अब त्यसपछि यसलाई बन्द पनि गरियो, कम्पनीहरूले तिर्नुपर्ने 3.5 अर्बभन्दा पनि 5 अर्ब रुपियाँ हामीले तिरिसक्यौँ, होइन। अब त्यो पैसा म दिन्न भनेर त कसरी भन्न पाइयो?
यता बीमा कम्पनीहरू पनि आफूहरूलाई लटरी नै लाग्यो भने हचुवाका भरमा कार्यक्रम ल्याए, तर आफूहरूलाई यसले नाफा होइन नोक्सान हुने भो भन्ने थाहा पाएपछि उम्कन खोजे। बीचमा सरकारले जिम्मेवारी लियो, तर यी दुवै निकायहरू पन्छन खोज्दैछन्। आँखामा छारो हाले जसरी गत मङ्सिरमा 1 अर्ब रकमान्तरण गरेको अर्थ मन्त्रालयले दिनै पर्ने रकम 11 अर्ब भए पनि अब रकम भुक्तानी नगर्ने पक्षमा अर्थ मन्त्रालय देखिएको छ।
सत्ता साझेदार दलको असहयोगका कारण सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारी अप्ठेरोमा परेका छन्। सोडारी मुख्यमन्त्रीमा नियुक्त भएको आइतबार 53 दिन बितेको छ भने विश्वासको मत लिएको 25 दिन पूरा भएको छ। तर सत्ता साझेदार दलभित्रको भागबण्डा र सरकारप्रति देखिएको प्रतिशोधको लडाईँले मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन।
सुदूरपश्चिम प्रदेशमा वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त भएका दीर्घबहादुर सोडारीले जेठ 3 गते विश्वासको मत पाएका थिए। विश्वासको मत पाएको 3 साता बितिसक्दा पनि सोडारीले प्रदेश सरकारलाई पूर्णता दिन सकेका छैनन्। 3 सदस्यीय मन्त्रीमण्डलको भरमा सरकार चलाउँदै आएका सोडारीलाई सत्ता साझेदार दल नेकपा एमाले र माओवादी केन्द्रले मन्त्री नपठाउँदा सरकारका काम कारवाही नै प्रभावित हुन थालेको छ। संविधान अनुसार आगामी आर्थिक वर्षको बजेट असार 1 गते ल्याउनु पर्ने बाध्यता छ, तर जेठ अन्तिम सातासम्म पनि बजेट बनाउने जिम्मा पाएको अर्थ मन्त्रालय मन्त्रीविहीन छ। बजेट निर्माणको समयमा अर्थ मन्त्रालय नै खाली राख्दा मुख्यमन्त्रीमाथि विभिन्न टिक्का टिप्पणी सुरु भएको छ। सोडारीमाथि मन्त्रीमण्डल विस्तार नै गर्न नसकेको भनेर टिप्पणी भइरहँदा त्योभन्दा बढी सत्तारूढ दल नेकपा एमालेको नियतमाथि प्रश्न उठेको छ। मुख्यमन्त्री सोडारीको नियुक्तिदेखि विश्वासको मत दिँदा र सरकारलाई पूर्णता दिनेसम्म एमाले अनेकन अड्का हाल्दै गएपछि हालसम्म सरकारले पूर्णता पाउन नसकेको नागरिकको बुझाइ छ। अझै पनि एमाले सोडारी नेतृत्वको सरकारमा जान तयार भइसकेको छैन।
एमाले नगएपछि माओवादी पनि सरकारमा जान आलटाल गर्दै आएको छ। सोडारीले एमाले सहित माओवादी केन्द्र, नाउपा, रञ्जिता पक्ष, स्वतन्त्र प्रदेश सभा सदस्यको साथले विश्वासको मत पाएका थिए। तर उनले यो बीचमा सरकार विस्तार गर्न गरेको प्रयास भने सफल हुन सकेन। आजको दिनसम्म पनि सुदूरपश्चिम सरकार विस्तारमा देखिएको अन्यल कायमै छ। केन्द्रबाट हुने निर्देशनको पर्खाई कुरेर बस्दा अहिलेसम्म सरकार विस्तार हुन सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लामो समयसम्म पनि प्रदेश सरकार विस्तार गर्न नसक्नु प्रदेशकै लागि दुर्भाग्य भएको भन्दै टिप्पणी गरेको छ।
आजसम्म सरकारले पूर्णता प्राप्त गर्न सकेका छैन। मन्त्रालयहरू अस्तव्यस्त छन्। नेपालमा योजनाको कार्यान्वयनको सबभन्दा गति दिनुपर्ने बेला भनेको फागुनदेखि असाढ 15 सम्म हो। जति बेला हामी समीकरण परिवर्तनको खेलमा अभ्यस्त भयौँ त्यति बेला नै सबैभन्दा बढ्ता प्रदेशले आफ्ना आयोजनाहरूलाई कार्यान्वयन गर्ने, नयाँ के अरे रकमान्तर गर्ने, मन्त्रालयले कामलाई तीव्रता बढाउने बेला हामी चाहिँ यसमा अल्मलिएका छौँ।
नाउपाका कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र टीका थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएर सरकार चलाएका मुख्यमन्त्री सोडारीले बाँकी 4 मन्त्रालय आफैले सम्हालेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रहरीले स्क्वायर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सहित 3वटा सहकारीका सञ्चालक, पदाधिकारी तथा ऋणीहरूलाई पक्राउ गरेको छ। प्रहरीले काठमाडौँको मक्खनमा सञ्चालित स्क्वायर बचत तथा ऋण सहकारीका अध्यक्ष वासुदेव मान जोशी, सचिव सुवर्ण सेलाली र सदस्य धर्मरत्न पाछेलाई पक्राउ गरेको छ। स्क्वायर बचत तथा ऋण सहकारीका सञ्चालकहरूले 7,40,87,000 रकम अपचलन गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। पक्राउ परेका 3 जना आरोपितले बचतकर्ताका सावा र ब्याज फिर्ता गर्नुको साटो सहकारी नै बन्द गरेको प्रहरीले जनाएको छ। त्यस्तै काठमाडौँको माछापोखरीमा मुख्य कार्यालय रहेको मेगा ड्रेम बहुउद्देश्यीय सहकारी संस्थाका उपाध्यक्ष र सीईओ सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा उपाध्यक्ष वासुदेव भट्ट, सचिव तथा सीईओ इन्द्रप्रसाद गेलाल र सदस्य शरद कुमार अधिकारी छन्। आरोपीहरूले सहकारीको 21,02,84,000 रकम अपचलन गरेको प्रहरीको निष्कर्ष छ। आरोपीहरूबारे प्रहरी वृत्त बौद्धले अनुसन्धान पूरा गरेर सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन समेत बुझाएको छ। पोखराको मित्र मिलन बचत तथा ऋण सहकारी ठगी प्रकरणमा पनि 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 21 क्रिस्तीका 30 वर्षीय भरत भट्टराई र 28 वर्षीय सुभाष अधिकारी छन्। भट्टराई उक्त सहकारीका पूर्वाध्यक्ष हुन् भने अधिकारी सहकारीका गैर सदस्य रहेको पाइएको प्रहरीले जनाएको छ।
कर्णाली नदीमाथिको झोलुङ्गे पुलमा फँसेका 12 खच्चडको उद्धार गरिएको छ भने 2वटा खच्चडको मृत्यु भएको छ। अछाम र दैलेख जिल्ला जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्ठा चुडिँदा फँसेका 14 मध्ये 12वटा खच्चडको सकुशल उद्धार गरिएको हो। उद्धार गर्ने क्रममा 2वटा खच्चडको मृत्यु भएको प्रहरीले जनाएको छ। अछामबाट दैलेख आउने क्रममा आज बिहान पुलको लट्ठा चुडिँदा 14वटा खच्चड पुलमा फँसेका थिए। पुलबाटै उद्धार सम्भव नभएपछि तार काटेर कर्णाली नदीमा खसाली उद्धार गरिएको हो। पुलबाट खसालिएका खच्चडलाई नदीमा डुङ्गाबाट उद्धार गरिएको थियो। उक्त झोलुङ्गे पुलले सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जोड्ने गर्दछ। पुलले अछामको पञ्चदेवल विनायक नगरपालिका 9 र दैलेखको 8-20 नगरपालिका 4लाई जोड्ने काम गर्दछ। पुलको लट्ठा चुडिँदा दैलेख अछाम आउजाउ गर्ने सहित विद्यार्थीहरू पनि प्रभावित भएका छन्।
कवाड व्यवसायी संघर्ष समितिले रिङ रोडभित्रका कवाड हटाउने निर्णयको विरोध गर्दै काठमाडौँ महानगरपालिका विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघर्ष समितिले आफूहरूको व्यवसायलाई विस्थापित गर्ने उद्देश्यले रिङ रोडभित्रका कवाड हटाउने निर्णय भएको भन्दै यसका विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएको हो। कवाड व्यवसायी संघर्ष समितिका संयोजक रामकेवल गुप्ताले काठमाडौँ महानगरका नगर प्रहरीले जबर जस्तो शैलीमा आफ्नो व्यवसाय हटाउने काम गरेको बताए। उनले आफूहरूको समस्याका बारेमा प्रधानमन्त्री लगायत सबै निकायमा जानकारी गराए पनि कुनै सुनवाई नभएको धारणा राखे। उच्च अदालतले कवाड व्यवसायीलाई नहटाउनु भन्ने आदेश दिँदा पनि महानगरले कवाड व्यवसायीको टहरामा डोजर चलाएको उनले बताए।
सूचनाको 35 दिनको लेटर दुई चारवटा वार्डबाट दिनुभयो, बाँकी तपाईँको वर्दीवाला गुन्डा जुन राख्नु भएछ राजु पाण्डे लगायतका, उहाँहरूको एसपी एसएसपी डिएसपी के नाम छन् होइन, उहाँ गएर हाम्रो कबाड व्यवसायीलाई सिधै डोजर हान्छ र त्यहाँबाट सामान लुटेर लगिन्छ।
महानगरको ज्यादती विरुद्ध आफूहरू आगामी असार 2 गतेदेखि सशक्त संघर्षमा उत्रिन लागेको जानकारी दिएका छन्। कवाड व्यवसायी कृष्ण यादवले काठमाडौँ महानगरले श्रमिकहरूको सम्मान नगरेको भन्दै अनावश्यक दुःख दिएको गुप्ताले बताए।
अब आर्थिक समाचार। बुधबारदेखि ओह्रालो लागेको नेप्से साताको पहिलो दिन आज पनि ओह्रालो लागेको छ। आज नेप्से परिसूचक 4.59 अङ्क घटेर 2073.19 बिन्दुमा बन्द भएको हो। त्यस्तै यस दिन सेन्सिटिभ इन्डेक्स 2.15 अङ्क घटेको छ। नेप्से घटे पनि यस दिन कारोबार रकम भने बढेको छ। गत बिहिबार 4 अर्ब 38 करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 313 स्टकको 69,219 पटकको कारोबारमा 5 अर्ब 18 करोड 90 लाख 79 हजार रुपैयाँ बराबरको 1 करोड 4 लाख 52 हजार कित्ता सेयर खरिद बिक्री भएको छ। 13 उपसमूह मध्ये आज 5 उपसमूहको परिसूचक बढेको छ भने 8 उपसमूहको परिसूचक घटेको छ। आज होटल तथा पर्यटन उपसमूहको परिसूचक सर्वाधिक 2.92% बढेको छ। जलविद्युत, लगानी, उत्पादन तथा प्रशोधन र अन्य उपसमूहको परिसूचक सामान्य बढेको छ। त्यस्तै व्यापार उपसमूहको परिसूचक सर्वाधिक 1.54% घटेको छ। आज 5 स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारतको 18औं प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदीले लिए शपथ। प्रधानमन्त्री प्रचण्ड पनि सहभागी। नेपालसँगको सम्बन्ध सुधारका लागि तेस्रो कार्यकाल फलदायी हुने विश्वास।
भागबण्डाको किचलो टुङ्गिएसँगै कसिलो बन्दै सत्ता गठबन्धन, सरकार ढाल्न असफल कांग्रेस 84 सम्मै प्रतिपक्षमा बस्ने माधव नेपालको गनगन कायमै।
जिम्मेवारी भुलेको सडक विभागले अलपत्र बनायो एक दर्जन राष्ट्रिय राजमार्ग। राजधानी प्रवेश गर्ने मुख्य सडक बेबारिसे बन्दै क्षेत्राधिकार नाघेर स्थानीय सडकमा ध्यान केन्द्रित।
मध्य गाजापट्टिको नुसेरात शिविरमा इजरायलले गरेको आक्रमणमा परी 15 जनाको मृत्यु। लगातारको हमलालाई युरोपेली युनियनले दियो नरसंहारको संज्ञा।
र आईसीसी टी20 विश्वकपको बहुप्रतीक्षित खेलमा आज भारत र पाकिस्तान आम्ने सामने हुँदै भारत लगातार दोस्रो जितको खोजीमा रहँदा पाकिस्तानलाई जित्नै पर्ने दबाव।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।